रामपियारी, गाविसले पिउन मागेको छ रे, जानु पर्यो। गाविसको पिउन भयो भने त जिन्दगी बन्थ्यो हाम्रो।
का बुढा, त्यसो भए त भनसुन गरेरै भए पनि पिउनको जागिर खानु पर्यो नि तिमीले।
भनसुन गर्न त हुन्थ्यो नि रामपियारी, आफूले चिनेको कोही छैन। चिनेको भनेको एउटा हात्ती पाइलेको औषधि खुवाउने केटो थियो, त्यो आफैलाई हात्ती पाइले भएर पोहोर साल मरिगयो। कसलाई भन्नु?
बुढा, एउटा ठुलो नेतासँग चिनजान छ मेरो, भनौँ त म?
फेरि त्योसँग चाहिँ कस्तो चिनजान हो नि तिम्रो?
कहाँ, ऊ जिल्ला सभापति हुँदा उसको घरमा काम गर्न बसेको थिएँ। छोरी त्यहीँ जन्मिएको त हो नि। छोरी जन्मिएपछि 2 लाख रुपियाँ दिएर केस मिलाउँ है भन्यो। मैले पनि हुन्छ भनेर छोरी लिएर हिँडेँ।
त्यस्ताको पावर लगाएर पिउन हुनु छैन मुलाई। आफ्नो योग्यताले पाए खान्छु जागिर, नपाए टन्टै साफ। गएर सचिवलाई भन्ने हो, राखे राख्छ, नराखे के नै नापिन्छ र मुलाई।
कहाँ घुर्की लाएर हिँड्छ? अहिलेको जमानामा पनि सोर्स फोर्स नलाई काम हुन्छ? अब त्यही सचिवलाई पनि मैले भनेको थिएँ भने तुरुन्तै काम हुन्थ्यो। एक जमानाको त त्यो पनि मेरो पोइ नै हो नि।
धतुरे, मारी लामा लामा पाइला गर्दै कता हिँडेको?
गाविसमा, गाविसले एउटा पिउन मागेको छ रे, त्यही भएर पिउनमा मलाई नियुक्ति गर्छ कि भनेर हिँडेको।
मेरी आमै नि, कहाँबाट गर्नु तँलाई नियुक्ति? अहिले गाविसमा पिउन हुनलाई कम्ता गाह्रो छ।
सचिवलाई गएर भनेपछि त भइहाल्छ होला नि।
कहाँबाट हुनु सचिवलाई भनेर? अहिले त पिउन हुन मन्त्री परिषदको बैठकै बस्नुपर्छ। बैठकले पारित गरेपछि त्यसको ड्राफ्ट व्यवस्थापिका संसदमा पठाउनु पर्छ। त्यसपछि संसदले त्यो ड्राफ्टलाई सम्माननीय राष्ट्रपतिज्यूकोमा पठाउँछ। अब त्यो निर्णय राष्ट्रपतिज्यूलाई चित्त बुझेन भने उहाँले च्यातचुत पार्न पनि सक्नुहुन्छ। यदि उहाँले च्यात्नु भएन भने जिल्लामा परिपत्र आउँछ। जिल्लामा परिपत्र आइसकेपछि एउटा बुद्धिजीवीहरूको बैठक बस्छ। जिल्लाको बैठकले हामीले के पनि गर्न सक्दैनौँ भन्छ र त्यहाँको दलीय संयन्त्रलाई जिम्मा लगाइदिन्छ। दलीय संयन्त्रको धेरै दिनको छलफलपछि गाविसमा आउँछ, अनि मात्रै गाविस सचिवले हेर्न पाउँछ। अनि पिउनको जागिर खानलाई त हामी जस्ता मान्छे 8-10 लाखको यत्रो बिटो बोकेर गाविस धाउनु पर्छ। अब सुब्बाको जागिर खानु थियो भने चाहिँ यो सब प्रक्रिया पुरा गर्नु पर्दैन थियो है धतुरे। पिउनमै चाहिँ जटिल छ है धतुरे।
राम राम राम, यत्रो प्रक्रिया पुरा गर्नु पर्ने? जाबो पिउनको जागिर खान त्यत्रो पैसा तिर्नु पर्ने, अधिकृत बन्न भन्दा पनि चर्को रहेछ यो। खाइँदैन पिउनको जागिर सागिर, आफ्नै बारी खनिन्छ बसिन्छ।
मेरी आमै नि, कहाँबाट हुनु यत्रो प्रक्रिया? हावातालमा मन परी बोलिदिएको त दौड्यो पो त डाम्नु। भनेपछि गाविसले पिउन मागेको रहेछ, होइन त?
ए, गाविसमा पिउन चाहिएको छ रे भन्ने सुनेको थिएँ। पिउनमा जागिर खान्थे कि काकाले भनिदिउँला भने कता पो हिँडेछन्।
सचिवज्यू, ए सचिवज्यू, सचिवज्यू, होइन, कहाँ जानु भएछ सचिवज्यू? झन् पिउनको जागिर खाइदिउँ भनेर आएको।
हुन्छ, हुन्छ, तपाईँ गाविसमा गइराख्नुहोस्, म खाना खान निस्केको छु, एकछिनमा आइपुग्छु।
ए हजुर, गाविसको सचिव को हुनुहुन्छ होला?
किन? मै हुँ सचिव।
हजुरले पिउनको लागि पठाइदिनु भनेर दाइलाई भन्नुभएको रहेछ सचिवज्यू, त्यसैले म आएको हजुर। हजुरले कागजपत्र केही पनि चाहिँदैन भन्नुभएको छ सचिवज्यू।
तैपनि नागरिकता चाहिँ ल्याएको छु मैले।
अब त्यो पनि किन ल्याएको त? मैले पिउन नै अर्को राखिसकेँ। मेरा घरमा काम गर्ने मान्छे आवश्यकता पर्यो भने म सम्झौँला, अहिलेलाई बाटो लाग्नुहोस्।
तपाईँको घरमा काम गर्ने लेभलको मान्छे होइन म। जे भए पनि 10 पास गरेको छु, 10 पास, बुझ्नुभयो? अर्कालाई राख्नु थियो भने मलाई किन बोलाउनु भएको? त्यत्तिकै अर्कालाई दुःख दिएर।
मेरी आमै नि, अब यहाँ म आफै पिउनमा नियुक्ति हुनु छ, तँलाई राखेर हुन्छ त होइन?
धेरै झन्झटिलो रहेछ रामपियारी। मन्त्री, राष्ट्रपति, गाउँका ठुटे नेतादेखि जुठे नेतासम्मको पावर लाउनु पर्ने रहेछ। पिउन भएर नियुक्ति पाउने त कहिले कहिले, पिउनको जागिर खाएर त्यति कमाउँछु कि कमाउँदिन, अहिले 8-10 लाख बुझाउनु पर्ने अरे।
एउटा पिउन बन्नलाई त यत्रो चलखेल हुँदो रहेछ भने अब त्यो मन्त्री प्रधानमन्त्री बन्नलाई किन चलखेल नहोस् त यो देशमा? खतम भयो। बिग्रेको राजनीतिले गर्दा देशै बर्बाद भयो का।
गाविसलाई पिउन चाहिएको रहेछ भनेपछि पिउनमा त मलाई नै नियुक्ति गर्ने त होला नि, होइन?
अब तँलाई नै त नियुक्ति गर्नु पर्ला नि। यो गाउँमा तँ जतिको योग्य र अनुभवी अरू को नै छ र?
त्यो त हो, सबैलाई जानकारी भएको कुरो गर्नुभयो सचिवज्यूले। सचिवज्यू, अनि कुचो कता छ? मारी काम सुरु गरिहाल्यो म।
यति सजिलै पिउनको जागिर खाउँला भन्ने सोच्या छस्? लेखपढ गर्न आउँछ तँलाई?
मेरी आमै नि, किन नआउनु, आउँछ। पुरानो शिक्षा हासिल गरेको मान्छे हुँ म। पढाइमा भन्दा पनि लेखाइ चाहिँ तगडा छ मेरो।
त्यसो भए यहाँ एउटा हस्ताक्षर गरेर देखा त।
हो, हस्ताक्षर? ल। ल भयो हजुर।
यही हो, यस्तो पनि हुन्छ हस्ताक्षर?
कहाँबाट नहुनु हुन्छ, गजाङ गुजुङ केरकार गर्नुभन्दा छोटो मिठो, कसैले चोर्न पनि सक्दैन। अब हजुरलाई चित्त बुझेन भने अर्को पनि छ मेरो हस्ताक्षर।
अर्को कस्तो नि? ल गर त।
ल भयो हजुर, अधिकांश ठाउँमा चलेको हस्ताक्षर चाहिँ यही हो मेरो। हजुरलाई चित्त बुझेन भने अर्को पनि छ मेरो हस्ताक्षर। हस्ताक्षरको त खानी नै हो नि म, होइन?
तँ यहाँबाट गइहाल, तँलाई नियुक्ति पनि गर्नु परेको छैन, तेरो हस्ताक्षर हेर्नु परेको छैन, गइहाल जा।
होइन के हजुर, म हस्ताक्षर पनि गर्छु, काम पनि गर्छु। मैले हजुरलाई प्रभावित बनाए भएन।
मैले तँलाई अघि नै भनिसकेँ, यहाँबाट जान्छस् कि गलत? जा भनेपछि जा न।
ठिकै छ, अब सोझो हिसाबले भएन भने माथिकै पावर लाउनु पर्ने होला, होइन? बस तँलाई यहाँबाट सरुवा गराएर रुकुम पुर्याइनछु भने म पनि यो गाउँको बुद्धिजीवी नै होइन, उस्तै परे सचिव हुने खालको मान्छे हुँ म। फुर्ती गर्दो रहेछ।
गाविसतिर नगएको पनि धेरै समय भइसकेछ, के भइरहेछ कुन्नी? सचिवज्यू पनि ज्यादा बिजी भएर हो कि क्या हो, फोनसोन पनि गर्नुभएको छैन। एकचोटि यसो फुर्सद मिलाएर जानुपर्छ कि क्या हो?
वरिष्ठ सर नमस्कार। हजुरले यो पाडेलाई एउटा सानो सहयोग गरिदिनु पर्यो।
अब चामल सामल पैसा सैसा नुन तेल त होला नि, यो चाहिँ मबाट टाढा आशै नगरे हुन्छ, किनकि तँ फटालाई गुण लगाएर हुनेवाला के पनि छैन।
त्यस्तो होइन सर, कुरो बुझ्नु न। गाविसले एकजना पिउन मागेको रहेछ। हजुरको त्यो सचिवज्यूसँग एकदमै राम्रो सम्बन्ध छ अरे भन्ने सुनेको छु। लौ न हजुर, भनसुन गरिदिनु पर्यो, मैले पिउनको जागिर खानु पर्यो के सर?
ए भइहाल्छ नि, अब यो गाउँमा सचिवज्यूसँग सबैभन्दा राम्रो सम्बन्ध मेरै छ, म भनिदिउँला।
भनिदिउँला होइन के सर, भनिदिइहाल्नु पर्यो।
सेवा सुविधा भत्ता सबै जोड्दाखेरि लगभग लगभग सिपाहीको तलब जति पुग्ने रहेछ। त्यही भएर एकचोटि फोन हानिदिइहालौँ त ल।
पख है त एकछिन।
ओहो वरिष्ठज्यू, नमस्कार है, नमस्कार। धेरै दिनपछि पो फोन गर्नुभयो त, केही सेवा गर्नुपर्ने थियो कि?
हाम्रो गाविसमा एकजना पिउन मागेको हो सचिवज्यू।
हो हो, मागेको त हो, तर राम्रो मान्छे फेला परेको छैन।
सचिवज्यू, हजुरलाई मेरो एउटा विनम्र अनुरोध के छ भने नि, हाम्रो गाउँको एउटा पाँडे छ नि, हो त्यो पाँडेलाई गाविसको पिउनमा कुनै पनि हालतमा नराख्नु होला है। यदि त्यो पाँडेलाई गाविसमा राख्नुभयो भने कि त त्यसले टाटै पल्टाउँछ कि त गाविसलाई बेचेर खान्छ सचिवज्यू।
तँलाई पनि यो गाउँबाट बसाइ सराई गरिनछ रे भने त हेर्दै जा मेरो पाइन। आजको रात गर्दैनस् तँ आफन्त परिवारलाई।
त बढी भयो।
धतुरे, यो गाउँमा ठाउँमा मान्छे नपुगेको भनेको त तिमी मात्रै हो कि के हो? यसो ठुला ठाउँमा मान्छे पुगेको भए त अहिले जागिर खान सजिलो त हुन्थ्यो नि।
त्यही त बाउबाजेले भविष्य हेरिदिएनन्। दिनभरिमा दुईवटा रुख चिरिदिए खुसीले दङ्ग हुन्थे बाउहरू। पढाउन त परै जाओस्, भागी भागी स्कुल जानु पर्थ्यो। एकचोटि त भागेरै स्कुल गएको हो, बाउले बिच बाटैबाट फर्काएर दाउरा चिर्न लगे। मैले पढ्न नपाउनुमा त बाँदरको पनि ठुलो हात छ रामपियारी। मकै खान बाँदर बारीमा आउँथ्यो, त्यही भएर दिनभरि बारी कुर्नु पर्थ्यो मुइले।
यत्रो कुल घरानमा कोही न कोही त होला नि अलि ठुलो ठाउँमा पुगेको।
ठुलो ठाउँमा पुगेको भनेको फुपूको भान्दाइको ज्वाइँ हो रामपियारी। काठमाडौँमा साझा यातायातमा क्लिनरको काम गर्छ अरे, त्यसको के पावर चल्ला र? उही काठमाडौँ गएको बेलामा फ्रीमा गाडी चढ्न पाइएला, फेरि नापिएको छ अरे, भाडा लिन पनि बेर लाउँदैन।
के पारा हो तेरो पाडे, धमाधम काम पो गर्दैछस् त।
अब हजुरले पिउनमा राख्नु भएन, त्यही भएर धेरै सोच विचार गरेर म आफै पिउनमा नियुक्ति भएको। हजुर आत्तिनु पर्दैन, मैले मेरो तलब आफैले तोकिसकेँ। 7000 भन्दा धेरै चाहिँ पर्दैन। आवास भत्ता गर्दाखेरि लगभग लगभग मलाई घाटा त पर्दैन होला नि, होइन?
सचिवज्यू नमस्कार। के हो, गाविस छिर्न त निकै कडा गर्नुभएछ तपाईँले।
अनि के भन्नुभएको? मैले त कुरै बुझिनँ, कस्तो कडा
गाविस भवन छिर्दा चेकिङ राख्नु भएको छ, एकदम कडा खानतलासी भयो नि मेरो। किन?
चेकिङ खानतलासी खोइ कहाँ?
अब आफ्नो मान्छे भनेर छोड्न मिलेन, फेरि केही भयो भने जागिर नै धरापमा पर्छ मेरो। के गर्नु, कडा निर्देशन छ मलाई।
होइन ए भाइ, के हो यो?
ऊ पाँडे काकाले।
ए पाडे, के अरे यो?
अब सचिवज्यूको सुरक्षा दिएको नि, म चाहिँ पिउनमा नियुक्ति, मेरो भतिजो चाहिँ गार्डमा नियुक्ति भएको। अब मेरो तलब भत्ताबारे हजुरलाई थाहा भइगयो सचिवज्यू। यो भतिजोलाई चाहिँ सुक्खा तलब 5000 दिए हुन्छ है। यदि यो भतिजोले मानेन भने यसलाई त म सम्झाइहाल्छु नि, होइन?